प्रणाम देवाधिदेव महादेव।
प्रणाम देवाधिदेव महादेव।
प्रणाम सप्तऋषिगण, आउनुहोस्, स्वागत छ।
प्रभु, हजुरले हामीलाई यहाँ किन बोलाउनु भयो?
हे ऋषिगण, लोकाचार्य एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईहरू कृपया मेरो तर्फबाट हिमाचल राजसँग भेट्नुहोस् अनि उहाँसँग निवेदन गर्नुहोस् कि उहाँले मलाई आफ्नो ज्वाइँ बनाउने सौभाग्य प्राप्त गर्नुहोस्।
देवाधिदेव, हजुरले त माता भगवतीलाई स्वीकारिसक्नु भएको छ र माता भगवतीले पनि आफ्नो इच्छा व्यक्त गरिसक्नु भएको छ। तर लोकाचार त गर्नै पर्यो नि, हैन? देवी भगवती जति चाँडो कैलाशमा आउनुहुन्छ त्यति नै राम्रो हुनेछ। कैलाशको उहाँ शोभा छिटोभन्दा छिटो कैलाशमा आउनुहोस्, यही नै हाम्रो कामना छ प्रभु।
हे सप्तऋषिगण, यस लोकाचारको विधि पूर्ण गर्नको लागि तपाईहरू सप्तऋषिभन्दा श्रेष्ठ को हुन सक्छ? शत्रुबाट पराजित देवहरूले मसँग सन्तानको याचना गर्नुभएको छ। त्यसैले अब म तपाईहरूसँग निवेदन गर्छु कि तपाईहरू हिमाचल राजकोमा गएर मेरो र देवी पार्वतीको विवाहको प्रस्ताव राख्नुहोस्।
जस्तो प्रभुको आदेश हजुर। अब हामी जान्छौँ।
यो चोटि तपाईहरूलाई जे उचित लाग्छ मेरो तर्फबाट उपहार लिएर जानुहोला।
अवश्य प्रभु।
महारानी, म तपाईँलाई भन्दै थिएँ कि सप्तऋषिको चरणमा हिमाचलको प्रणाम।
कल्याण होस्।
कल्याण होस्।
मेरो सौभाग्य हो कि तपाईँहरू जस्तो महान विभूतिसँग भेट हुने मेरो भाग्य भयो। यस्तो लाग्दछ कि बिना बादलको वर्षा भयो र बिना फुलको फल फल्यो। तपाईँहरूको चरणको धुलोको प्रसादले मेरो स्थान पवित्र भयो। तपाईँहरूसँग अनुरोध छ, सबैजना आफ्नो स्थान ग्रहण गर्नुहोस्।
राजन, हामी यहाँ स्थान ग्रहण गर्न आएका होइनौँ। हामी त अर्चसिद्ध्यौँ नवनिध्यौँको स्वामी भगवान शङ्करको प्रतिनिधित्व गर्न आएका हौँ। हामी सबैको हजुरसँग प्रार्थना छ कि समस्त संसारलाई मनले चाहेको वरदान प्रदान गर्ने भगवान शिवको शुभ मुहूर्तको मङ्गल समयमा हजुरले आफ्नो कन्या प्रदान गर्नुहोस्, जसले गर्दा पार्वती जगत जननीको रूपमा सबैको कल्याण गर्न सक्नुहुनेछ।
हे ऋषिगण, तपाईँले भर्खरै जे भन्नुभयो त्यसबाट म अत्याधिक प्रसन्नित भइरहेको छु। म धेरै नै भाग्यशाली छु। मलाई सुन्दा पनि सपना जस्तो लागिरहेको छ। विश्व आत्मा शिवशङ्करले मेरी पुत्री पार्वतीको कामना गर्नुभएको छ अनि त्यही कार्यको लागि सबै ऋषिगण यहाँ पाल्नु भएको छ। यो सुनेर मलाई यस्तो लागिरहेछ कि जस्तो मेरो गृहस्थी जीवन सार्थक भयो।
यसमा सन्देहको आवश्यकता छैन गिरिराज। हामी सबै भगवान शिवको इच्छाको कारण नै यहाँ आएको हौँ र हजुरसँग बिन्ती गर्छौँ कि हजुरले कुनै शुभ मुहूर्त हेरेर पुत्री पार्वतीको कन्यादानको आयोजना गर्नुहोस्।
म धन्य भएँ ऋषिवर। मेरी पुत्री साह्रै नै भाग्यशाली छिन्। पार्वती भगवान शिवको यस्तो वरदान हुन् कि उनलाई हामीले पुत्रीको रूपमा पाएर धन्य भएका छौँ। किन्तु हामीलाई यो ज्ञात थिएन कि यो वरदान दिनेवाला नै हामीले ज्वाइँको रूपमा पाएर धन्य हुनेछौँ। महारानी त यति प्रसन्न हुनुभएको छ कि आफ्नो कुनै प्रतिक्रिया नै व्यक्त गर्न सक्नु भइरहेको छैन।
उसो भए महाराज, यसलाई नै हजुरको स्वीकृति र हजुरको वचन मानौ।
हुन्छ हुन्छ, मान्नुहोस्, अवश्य मान्नुहोस् ऋषिवर। म त धन्य भएँ ऋषिवर। म कुनै शुभ मुहूर्त हेरेर पुत्री पार्वतीको वागदानको सगुन लिएर शीघ्र नै कैलाश पुग्नेछु।
त्यसो भए आज्ञा दिनुहोस् राजन।
अवश्य ऋषिवर। महामन्त्रीजी, सप्त ऋषिहरूलाई अभिनन्दन गर्नुहोस्।
हस् महाराज।
उहाँहरूको महिमाको अनुरूप उहाँहरूको विदाईको उत्तम प्रबन्ध मिलाउनुहोला।
जो आज्ञा महाराज। आउनुहोस् ऋषिवर।
हेर्नुहोस्।
प्रणाम ऋषिगण। कस्तो शुभ घडी आएको महारानी। मलाई त विश्वासै भइरहेको छैन कि हाम्रो जीवनमा यस्तो पावन अवसर आएको छ।
तपाईले सत्य भन्नुभयो महाराज। मलाई विश्वास नै लागिरहेको छैन कि तपाई यस्तो अवसर ल्याउनमा यति शीघ्रता गर्नुहुन्छ।
के भयो महारानी, तपाई मेरो यो निर्णयबाट प्रसन्न हुनुहुन्न?
सत्य हो स्वामी।
के भन्नुभएको महारानी? देवादिदेव महादेव विश्वकै पूज्य हुनुहुन्छ अनि हाम्रो आराध्य पनि। हाम्री पुत्री पार्वती उहाँको जीवन सङ्गिनी बनेर कैलाश जानेछिन्। हाम्रो जीवनको योभन्दा ठुलो सौभाग्य अरू के हुन सक्छ महारानी?
महाराज, आराध्य हुनु बेग्लै कुरा हो, तर ज्वाइँ हुनु अर्को कुरा र कन्याको श्रीमान हुनु अर्कै कुरा हो महाराज।
महारानी!
हो महाराज, तपाईले हेर्नुभएको छ मेरो छोरीलाई हिउँको वर्षामा खुल्ला आकाशमुनि हिमालयको प्राङ्गणमा तपस्या गरेको? तपाईले त्यो हिउँको थुप्रो देख्नु भएन। तपाईले शरीरलाई तीर जसरी चुभ्नेवाला त्यो शीतल वायुतिर ध्यान दिनु भएन जो मेरो पुत्रीको भाग्यमा थियो।
महारानी, तपाईको यो सबै कुराको तात्पर्य के हो? तपाईलाई के लाग्छ शिव जस्तो दुलाहा अरू दुलाहरू जस्तो पर्खेर बसिरहेको हुन्छ, जहाँ तपाईँ आफ्नो वैभवको प्रदर्शन गरेर आफ्नो लागि मन चाहेको ज्वाइँ खोज्न सक्नुहुन्छ? होइन महारानी, तपाईँको यो प्रतिक्रियाले अत्याधिक दुःख लागेको छ र यो कुरा भन्दा मलाई खेद लागिरहेको छ।
तपाईलाई खेद लागिरहेको छ, तर मलाई अर्कै चिन्ताले सताइरहेको छ। जब जब शिवजी रिसाउनुहुन्छ अनि के हाम्री छोरीले हिउँको कठाङ्ग्रिने ठाउँमा तपस्या गर्नुपर्ने? पति चाहे जस्तो सुकै होस्, कमसे कम क्रोधित त नहोस्।
महारानी, तपाईँ आफ्नो सीमाको उल्लङ्घन गर्दै हुनुहुन्छ। तपाईँ हाम्रो आराध्य देव शिवको अपमान गर्दै हुनुहुन्छ। ध्यान रहोस् महारानी, म यहाँ दक्ष र उनकी पुत्रीको इतिहास कदापि दोहोरिन दिने छैन, कदापि दिने छैन।
आराध्य हुनु बेग्लै कुरा हो, तर ज्वाइँ हुनु अर्को कुरा र कन्याको श्रीमान हुनु अर्कै कुरा हो महाराज। जब जब शिवजी रिसाउनुहुन्छ अनि के हाम्री छोरीले हिउँको कठाङ्ग्रिने ठाउँमा तपस्या गर्नुपर्ने? पति चाहे जस्तोसुकै होस्, कमसे कम क्रोधित त नहोस्।
महारानी!
नारायण नारायण।
प्रणाम देवर्षि।
आयुष्मती भव। यो के हो पुत्री? आज त यस्तो खुसीको दिन छ, मेरो मन त सम्हालिन सकेकै छैन। सप्तऋषिगण भगवान शिवलाई गएर भेटिसक्नुभयो र उहाँलाई यो समाचार पनि दिइसक्नुभयो कि तपाईँको पिताश्रीले भगवान शिवलाई ज्वाइँको रूपमा स्वीकारिसक्नु भएको छ। कि यो समाचार हामी सबैको लागि एकदमै आनन्दपूर्ण छ। तपाईँको जन्म जन्मको साथ पूर्ण भयो र तपाईँ यहाँ उदास बस्दै हुनुहुन्छ।
देवर्षि, तपाईँलाई थाहा छैन, यसलाई तपाईँ मेरो भाग्य भन्नुहोस् या मेरो प्रारब्ध, इतिहासले आफूले आफूलाई एकचोटि फेरि दोहोऱ्याउन जाँदैछ।
के?
हो देवर्षि, यति साधना अनि कठोर तप पश्चात के मैले एकचोटि फेरि भगवान देवाधिदेवको बिछोड सहनुपर्छ?
अर्थात्?
अर्थात् पूर्व जन्ममा जुन विरोध पिताश्री दक्षद्वारा भइएको थियो, यो जन्ममा उहाँको स्थान माताश्रीले लिँदै हुनुहुन्छ।
होइन, यो हुन सक्दैन, यस्तो कदापि हुँदैन। म यस्तो कहिले हुन दिँदिनँ पुत्री।
देवर्षि, माताश्रीले पिताश्रीलाई यो भनिदिइसक्नुभयो कि शिव क्रोधी हुनुहुन्छ अनि एक क्रोधी व्यक्तिलाई उहाँ आफ्नो पुत्री दिन चाहनुहुन्न।
नारायण नारायण। यदि भविष्यको डोर ईश्वरको हातमा नहुँदो भए त थाहा छैन मानवले त के के गर्थ्यो। ईश्वरको सबैभन्दा ठुलो कृपा यही हो कि हामी हाम्रो भविष्य जान्दैनौँ। यदि भविष्यको सबै सुख र दुःख हामीलाई वर्तमानमै ज्ञात भयो भने त जिउन नै कठिन हुन्छ। हाम्रो कर्तव्य हो कि हामी वर्तमानमा जिउँ र भविष्यलाई ईश्वरको इच्छामै छोडिदिउँ। यही जिउने कला हो। तिमी चिन्ता नगर पुत्री। मलाई लाग्छ कि महारानी मैनालाई कुनै भ्रम भयो। म अहिले ऋषि वशिष्ठको आश्रम जान्छु र उहाँको पत्नी अरुन्धतीसँग अनुरोध गर्छु र उहाँ यहाँ आएर यो समस्याको समाधान गरिदिनुहुन्छ। तिमी शान्त बस पुत्री, मलाई आज्ञा देऊ।
प्रणाम देवर्षि।
आयुष्मती भव। नारायण नारायण। नारायण नारायण।
आउनुस् देवर्षि नारद, उचित समयमा आउनुभयो। म अल्पाहार नै गर्न जाँदै थिएँ।
तपाईँ अल्पाहार गर्नुहोला, म त केवल भाउजू अरुन्धतीको दर्शन गर्न चाहन्छु।
प्रणाम देवऋषि।
प्रणाम भाउजू।
मङ्गल होस्। के भयो? धेरै दिनपछि पो हजुरको दर्शन भयो। फल ग्रहण गर्नुहोस्।
होइन भाउजू, जबसम्म मेरो समस्याको समाधान हुँदैन तबसम्म म केही ग्रहण गर्ने स्थितिमा छैन। भाउजू, म तपाईँको अगाडि एउटा सहायता लिन आएको छु।
मेरो सहायता? म जस्तो यस्तो साधारण स्त्रीले हजुरको सहायता कसरी गर्न सक्छु?
नारायण नारायण। भाउजू, सारा संसारले एउटा आदर्श नारीको रूपमा तपाईँको पूजा गर्छ। तपाईँ स्वयं एक नक्षत्र हुनुहुन्छ। तपाईँको स्थान त यति उच्च छ कि धरतीका मानिस जब विवाह बन्धनमा बाँधिन्छन् त वधूलाई अरुन्धती नक्षत्रको दर्शन गराइने गर्छ। अनि यो यस कारण किनकि तपाईँ दृढ निश्चय, नियम र संयमको मूर्ति हुनुहुन्छ। तपाईँ एक विदुषी हुनुहुन्छ। भाउजू, तपाईँ देवी मैनाको यो भ्रम हटाइदिनुहोस् ताकि पुत्री पार्वतीको भगवान शिवसँग विवाह सम्पन्न होस्।
यो के भन्दै हुनुहुन्छ देवर्षि? हामी स्वयं भगवान शिवको तर्फबाट विवाहको प्रस्ताव लिएर गिरिराजकोमा गएका थियौँ अनि उहाँले त स्वीकार पनि गरिसक्नु भएको थियो। यही सूचना भगवान शिवलाई दिएर हामी हिजो साँझ मात्र कैलाशबाट फर्केका हौँ।
हो भ्राताश्री, परन्तु स्थिति कुन बेला बदलियो थाहै भएन। अब महारानी मैनाले त यो हट गर्दै हुनुहुन्छ कि उहाँले भगवान शिवसँग आफ्नो कन्याको विवाह हुन दिनुहुन्न।
यो कसरी सम्भव छ? एकचोटि वचन लिइसकेपछि पछि हट्न मिल्दैन। म हजुरसँग जान्छु देवऋषि।
म हजुर समक्ष यही आशा लिएर आएको थिएँ।
महारानी मैना साँच्चीकै मेरो सम्मान गर्छ कि गर्दैन, आज यो पनि थाहा हुन्छ।
नारायण नारायण।
महारानी, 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 महारानी। अरे, मेरी पुत्री त यहाँ बसिरहेकी छिन्। के भयो पुत्री? तिमी यहाँ बसेकी छौ र तिम्रो साथीहरू सबैजना बाहिर उद्यानमा पर्खिरहेका छन्। जाऊ पुत्री।
होइन पिताश्री, मलाई कतै पनि जाने इच्छा छैन।
पुत्री पार्वती, तिमी आफ्नो माताश्रीको कुरा लिएर चिन्तित नहौ। मैले तिम्रो वागदान देवाधिदेव शिवजीसँग गरिसकेको छु।
कहाँ गर्नुभयो तपाईले वाग्दान? केही पनि त भएको छैन। पिताश्री, कन्याको तर्फबाट वरपक्षलाई सगुन पठाइन्छ।
म त्यसैको तयारी गरेर त आउँदैछु पुत्री, किन्तु म यो चाहिरहेको थिएँ कि तिम्रो माताश्रीले ती सबै सामानहरूको निरीक्षण एकचोटि गरून्। कहाँ छिन्?
पिताश्री, उहाँ तपाईसँग रुष्ट हुनुहुन्छ। उहाँको भवनमा हुनुहुन्छ।
ए हो, म उनलाई भेटेर आउँछु पुत्री, तर तिमी प्रसन्न हुनु, यो सगुन जान्छ र मुहुर्तमै जान्छ।
किन्तु माताश्री।
पुत्री, तिम्रो माताले तिमीलाई अत्याधिक स्नेह गर्छिन्, त्यसैले उनी यो विवाहको विरोध गर्दैछिन्। किन्तु तिमी चिन्ता नगर, सबै ठिक हुन्छ।
नारायण नारायण।
देवर्षि नारद, प्रणाम देवर्षि। अरे, परम पुनिता मातृस्वरूपा देवी अरुन्धती पनि आउनुभएछ। मेरो स्थान त पवित्र भयो, म धन्य भएँ। प्रणाम स्वीकार गर्नुहोस् देवी।
प्रणाम। म प्रति हजुरको सम्मानको लागि म आभारी छु महाराज गिरिराज। म देवी मेनालाई भेट्न आएको हुँ।
किन्तु उनी त हजुर,
कोप भवनमा हुनुहुन्छ। यदि हजुर अनुमति दिनुहुन्छ भने म उहाँलाई त्यहीँ भेटौँ। सायद म उहाँलाई कोप भवनबाट निकाल्न सफल हुन्छु कि?
तपाईँलाई अनुमतिको के आवश्यकता छ? महारानीले तपाईँलाई राम्रोसँग चिन्नुहुन्छ। यो हजुरको म प्रतिको ठुलो अनुग्रह हुनेछ। पुत्री पार्वती, देवी अरुन्धतीलाई कोप भवन लिएर जाऊ।
होइन पुत्री, तिमी कष्ट नउठाऊ, म स्वयं त्यहाँ जान्छु। महारानी मेना।
गुरुपत्नी,
हजुर गृहिणीहरूमा यो कोप भवनको परम्परा एकदमै राम्रो छ। केही नभनिकन सबै व्यक्तिहरूले आफै थाहा पाउँछ कि गृहस्वामिनी रुष्ट हुनुहुन्छ।
प्रणाम गुरुपत्नी।
प्रणाम।
देवी अरुन्धती, म तपाईलाई यो कोप भवनमा कसरी स्वागत गरौँ?
बस केवल हजुरको थोरै मुस्कानले यो कोप भवनलाई आनन्दमा बदलिन्छ।
देवी अरुन्धती, तपाईलाई थाहा छैन मेरो क्रोधको कारण के हो?
कारण मलाई थाहा छ महारानी। तपाईँ मलाई एउटा कुरा भन्नुहुन्छ? के संसारमा हजुर पहिलो स्त्री हो जो आमा बनेको छ? हजुर हो। के तपाईसँग यस्तो साधन छ जसको आधारमा तपाईँले तपाईँको कन्याको भविष्य जान्नुभयो?
देवी,
तपाईँ मेरो प्रश्नको उत्तर दिनुहोस्। के तपाईँ स्वयं आफ्नो सन्तानको भाग्य विधाता ठान्नुहुन्छ?
होइन, यस्तो त केही कुरा होइन।
त्यसो भए फेरि भगवान शिवसँग हुने देवी पार्वतीको हुन लागेको विवाहप्रति असन्तुष्ट किन हुनुहुन्छ?
गुरुपत्नी, मेरो मनमा भय छ कि मेरो पुत्री त्यहाँ खुसी रहन्न।
महारानी मेना, जो शिव सारा संसारलाई सुख बाँड्नुहुन्छ, उहाँ तपाईँको पुत्रीलाई दुःख केवल यसकारण दिनुहुन्छ किनकि तपाईँलाई डर छ?
यस्तो कुरा होइन।
फेरि के कुरा हो त महारानी? जुन कन्याले भगवान शिवलाई वरको रूपमा पाउनको लागि आफ्नो प्राणको चिन्ता गरिन, उनीबाट शिव खोसेर तपाईँले उसको प्राणमाथि खेल्नु भएन?
गुरुपत्नी,
मेरो कुराको उत्तर दिनुहोस्। तपाईँले भगवान शिवमा यस्तो के कुरा देख्नुभयो जसले गर्दा डर तपाईँको हृदयमा बस्यो?
मलाई यस्तो प्रतीत भयो कि उहाँ क्रोधी हुनुहुन्छ, उहाँको स्वभाव उग्र छ।
महारानी, जसको शिरमा स्वयं चन्द्रमा विराजमान हुनुहुन्छ, चन्द्रमा जो शीतलताको सागर हो, यस्तो चन्द्रमालाई आफ्नो शिरमा धारण गर्नेवाला भगवान शिव क्रोधी, उहाँको स्वभाव उग्र? अरे उहाँ त आशुतोष हुनुहुन्छ।
यदि यस्तो होइन भने कि उहाँले मेरो छोरीलाई यस्तो कठोर तपस्या गराउनु पर्ने किन आवश्यक थियो? जब उहाँ आशुतोष हुनुहुन्छ भने, शीघ्र प्रसन्न हुने व्यक्ति हुनुहुन्थ्यो भने त उहाँले मेरो पुत्रीको साथ किन यस्तो गर्नुभयो?
यस्तो गर्नुको दुईटा कारण छ। पहिलो त यो, तपाईको पुत्री भगवान शिवको भक्ति मात्र होइन, उहाँलाई पति रूपमा पाउन चाहन्छन् अनि त्यसको लागि योग्यताको कुनै मापदण्ड त हुनुपर्छ। अनि दोस्रो कारण यो कि शिव एक पत्नीव्रता हुनुहुन्छ। उहाँको जुन हृदयमा दक्षपुत्री गौरी विराजमान थिइन्, त्यही हृदयमा मैनापुत्री पार्वतीलाई स्थान दिन यदि उहाँले तपाईँको इच्छा अनुसार शीघ्रता देखाउनु भए त यसमा उहाँको आफ्नो चरित्र के हुन्थ्यो भन्नुहोस्? पत्नीको लागि आफ्नो पति के हुन्छ? उसको सर्वस्व, उसको ईश्वर। अनि तपाईँको ईश्वरले सप्तऋषिलाई, जसमा मेरो पति पनि हुनुहुन्थ्यो, शिवलाई ज्वाइँ स्वीकार्ने वचन दिनुभएको थियो। अनि अब तपाईँको यो इच्छा छ कि एक एक गरी उहाँहरू सातौं ऋषिसँग जाउँ र उहाँहरूलाई यो भनौँ कि उहाँले वचन दिनुभएको थिएन, यत्तिकै भनिएको थियो। कति प्रसन्न हुनुहुनेछ, कति ठुलो मान तपाईँले आफ्नो ईश्वरको राख्नुभयो। धन्य हुनुहुन्छ महारानी मैना, तपाईँ धन्य हुनुहुन्छ।
बस बस देवी, अरू मलाई लज्जित नबनाउनुहोस्। मलाई त थाहै थिएन। अमृतलाई विष समान सम्झिरहेको थिएँ अनि यसमा दोष अमृतको होइन, मेरो अज्ञानताको थियो। मलाई क्षमा गरिदिनुहोस् देवी, मलाई क्षमा गरिदिनुहोस्।
होइन महारानी मैना, म स्त्री हुँ, तपाईँ पनि स्त्री हुनुहुन्छ र मेरो केवल एउटै इच्छा छ, स्त्री केवल सन्तानको जननी मात्र नहोस्, स्त्री केवल आनन्द र सुख मात्र दिने नहोस्, उनी केवल सम्मानको अधिकारी मात्र नहोस्, उसको एक स्वस्थ, सुन्दर र सम्मानजनक स्वतन्त्र व्यक्तित्व पनि होस्।
तपाईँ महान हुनुहुन्छ देवी, तपाईँ धन्य हुनुहुन्छ। त्यसैले त सारा संसारले तपाईँको पूजा गर्छन्।
त हिँड्नुहोस् महारानी मैना, महाराज हिमाञ्चल भगवान शिव कैलाशकोमा सगुन भिज्ने तयारीमा हुनुहुन्छ। उहाँ तपाईँको बाटो हेर्दै हुनुहुन्छ।
हिँड्नुहोस् देवी, तपाईँ आउनु भएर यो अवसर झनै मङ्गल हुने भयो। आउनुहोस्।
ऋषि पत्नी अरुन्धतीको कुरा हिमाञ्चल पत्नी मैना बदलियोस्, सम्भव छ। सूर्यले आफ्नो किरणको मार्ग नै बदलियोस्, यो सम्भव छ। संसारको पतिव्रता स्त्री आफ्नो पतिको विरोधी होस्, यो पनि सम्भव छ। किन्तु असुर राज तारकासुर पार्वती र शिवको विवाह हुन दियोस्, यो असम्भव छ, असम्भव छ।
लिनुहोस् महाराज, हजुरको धर्मपत्नीको क्रोध अब शान्त भएको छ। उहाँले मेरो कुरा मानेर म माथि उपकार गर्नुभयो।
होइन देवी, उपकार त तपाईँले मलाई गर्नुभयो। मेरो बुद्धि भ्रष्ट भएको थियो, तपाईँले सही दिशा देखाएर मलाई उपकार गर्नुभयो। तपाईँको यो उपकार म जिन्दगीभर बिर्सिन्न। महाराज, मलाई क्षमा गरिदिनुहोस्। मैले आफैमा नियन्त्रण गुमाइसकेको थिएँ अनि मैले यत्रो सबै कुरा गरेँ।
यो तपाईँ के भन्दै हुनुहुन्छ महारानी? म त यही भन्छु कि तपाईँले जे भन्नुभयो त्यो सब पुत्री मोहको कारण भन्नुभयो।
पुत्री, मैले तिमीमाथि यति ठुलो अन्याय गर्न गइरहेको थिएँ। यो त गुरुपत्नीको then हो कि चाँडै आएर उहाँले मेरो आँखा खोलिदिनु भयो। पुत्री, अब तिमी जे चाहन्छौ, जसरी चाहन्छौ, त्यस्तै नै हुनेछ।
माताश्री।
देवऋषि, साँच्चै भन्ने हो भने तपाईँकै कृपा दृष्टिको then हो यो। यदि तपाईँले माता अरुन्धतीलाई यहाँ नल्याउनु भएको भए र म भ्रमको सागरमा न डुब्थे न तर्थे, थाहा छैन कुनै अनर्थलाई जन्म दिन्थे होला।
देवी मैना, तपाईँले त सुन्नुभएकै होला, अन्त भला त सबै भला। जे जति भयो त्यो सबै बिर्सिदिनुहोस्।
यो कक्षको बाहिर एउटा मङ्गल कार्य हामी सबैको प्रतीक्षा गर्दैछ। बाहिर तपाईँको राजकर्मचारी, महामन्त्री र राजपुरोहित सहित पुत्री पार्वतीको सगुन लिएर हाम्रो प्रतीक्षा गर्दै हुनुहुन्छ र यो त मेरो लागि ठुलो सौभाग्यको कुरा हो। यो सगुनको शुभ घडीमा म त्यो बेला पनि उपस्थित थिएँ र अहिले पनि छु। नारायण नारायण।
यो हेर, यो पनि हेर। पुत्री पार्वती, केही कमी छ भने भन। यो शुभ विवाहको पावन अवसरको यो पहिलो चरण हो।
नारायण नारायण।
तपाईँ दुलहालाई विवाहको लागि वचनबद्ध गर्न होइन, दुलहाको मोल तिर्न आउनुभएको हो। मलाई यो सबै चाहिँदैन। यस्तो परम्परा त हुनु पनि हुँदैन। दुलहाको लागि दुलहीभन्दा ठुलो उपहार केही हुँदैन।
स्वीकार हुनेछ, स्वीकार हुनेछ पुत्री। जुन विनम्रताको साथ महाराज हिमाचल भगवान शिवलाई यो सगुन पठाउँदै हुनुहुन्छ, उहाँलाई स्वीकार हुनेछ। तपाईँ चिन्ता नगर्नुहोस्।
पुत्री पार्वती, तिमीले केही भनेनौ?
पिताश्री, तपाईँले जे सोच्नुभयो, जे गर्नुभयो त्यो उत्तम छ, सर्वदा उचित छ।
महाराज, यदि कुनै कमी भइहाल्यो भने त हाम्रो ज्वाइँ भगवान शिवसँग माफ माग्नुहोला।
महारानी मैना जो दुवै हातले सधैँ बाँड्दै आउनुभएको छ, उहाँले पनि कहिलेकाहीँ ग्रहण गर्दाको आनन्द पनि त उठाउन पाउनुपर्छ। तपाईँ चिन्ता नगर्नुहोस्, भगवान शिवलाई यो कुराले धेरै आनन्द मिल्नेछ।
महाराज, सगुन लिएर जाने शुभ मुहूर्त अहिले नै हो। हामी जानुपर्छ।
महाराज, तपाईँको यात्रा मङ्गलमय होस्, पथ शुभ होस्।
देवर्षि नारद, जब यात्रामा तपाईँ साथ हुनुहुन्छ त यात्रा शुभ भइहाल्छ नि।
नारायण नारायण।
म अतीत हुँ। पर्वतराजले पठाएको सगुनलाई भगवान शिवले ग्रहण गर्नुभयो। देवताहरूको गुरु बृहस्पतिले विवाहको जुन तिथि तय गर्नुभयो त्यो तिथिमा भूत भावन भगवान भोले शङ्कर आफ्नो चित्र विचित्र जन्ती लिएर महाराज हिमाञ्चलको घर पुग्नुभयो। उता तारकासुरको ज्योतिषी आनन्द वृद्धि उसलाई उसको अन्तिम प्रहारको लागि तयार गर्दै थिए।
महाराज, जब हिमालय पुत्री पार्वतीको जन्म भयो, मैले त्यति बेलैदेखि निरन्तर तपाईँलाई सावधान गर्दै आएको छु, किन्तु तपाईँले फेरि
ज्योतिष आचार्यजी, र मैले पनि त्यसलाई समाप्त गर्न धेरै प्रयास गरेको छु, किन्तु त्यो हर प्रयासबाट बच्थे।
पछिल्लो कुरालाई भुलिदिनुहोस् महाराज। किन्तु अहिलेको ग्रह स्थितिको अनुसार यदि तपाईँले आफ्नो जीवनको अन्तिम प्रयास गर्नु भएन भने त कुरा तपाईँको हातबाट निस्किनेछ महाराज।
भन्न के चाहनुहुन्छ ज्योतिष आचार्य? स्पष्ट शब्दमा भन्नुहोस्।
सुन्नुहोस् महाराज, आज शिव र पार्वतीको भावर पर्दैछ। देवगुरु बृहस्पतिले त उहाँहरूको विवाहको मुहूर्त पनि निकालिसक्नुभयो। महाराज, यदि यो मुहूर्त गयो भने तपाईँको जीवनमा आएको सङ्कट पनि टर्नेछ। हो महाराज। महाराज, अबको केही समय पश्चात पार्वती आफ्नी माता महारानी मेनाका साथ राजमहलभन्दा टाढा आफ्नो कुलदेवीको पूजा गर्नको लागि निस्कँदै हुनुहुन्छ।
बस ज्योतिष आचार्य, यति सूचना पर्याप्त छ। आजसम्म जे भयो, अब यो अवसर म आफ्नो हातबाट जान दिन्न। यो मेरो अन्तिम प्रयास हुनेछ र यही मेरो समस्याको समाधान हुनेछ। आजसम्म म आफ्नो शक्तिको प्रयासले यो सम्बन्ध रोक्ने प्रयास गरिरहेँ, परन्तु अब म आफ्नो मायाको प्रयोग गर्नेछु। कोही छ?
आज्ञा असुर सम्राट।
आज म धेरै खुसी छु। ज्योतिष आचार्य आनन्द वृद्धिलाई उहाँले जति धन चाहनुहुन्छ त्यति धन दिएर विदाई गर। मेरो यो सन्देश महामन्त्रीलाई देऊ।
जो आज्ञा महाराज।
जानुस् ज्योतिष आचार्यजी।
धन्यवाद महाराज। शिष्य, वर्षौं पहिले तिमीले एउटा प्रश्न गरेका थियौ, के तिमीलाई स्मरण छ?
हो गुरुदेव, मलाई स्मरण छ, किन्तु त्यसको उत्तर मैले आजसम्म पाएको छैन।
आज मैले तिम्रो प्रश्नको उत्तर दिन्छु। यदि मैले त्यो दिन केवल महाराज हिमाञ्चलको कार्य गरेको भए त उहाँ प्रसन्न भएर मलाई अधिकभन्दा अधिक कति धन दिनुहुन्थ्यो, तर असुर सम्राटले त माग्नको लागि मेरो इच्छामा छोडिदिए। शिष्य, आज मैले मेरो विद्याको भरपूर लाभ उठाउँछु। अब मैले जीवनभर कुनै पनि प्रकारको श्रम गर्ने आवश्यकता रहँदैन।
प्रणाम राजकुमारीजी। राजकुमारीजी, महारानीजी हजुरको प्रतीक्षामा हुनुहुन्छ। हजुरलाई कुलदेवीको मन्दिर जानु छ उहाँसँग। जब हजुर कुलदेवीको दर्शन गरेर आउनुहुन्छ तब मात्र जन्तीको स्वागत हुन्छ।
तिमी जाऊ, म आउँछु।
हुन्छ राजकुमारीजी।
पुत्री, कति सुन्दर देखिएको। हिँड छोरी, धेरै ढिलो भइसक्यो।
हिँड्नुहोस् माताश्री।
अहिलेसम्म महाराज हिमाञ्चलको तर्फबाट कुनै पनि सन्देश आएन। जन्ती हिँड्ने मुहूर्त त गुरुदेव बृहस्पतिले निकालिसक्नु भएको छ।
वीरभद्र।
आदेश देवादिदेव।
जाऊ, हिमाञ्चल राजकुमार गएर जानकारी लिएर आऊ।
जो हजुरको आज्ञा। म अहिले गएँ र आइहालेँ। यदि हजुरको आज्ञा हुन्छ भने म माताको दर्शन पनि गर्छु।
हुन्छ हुन्छ, अवश्य।
सारथी, पख पख सारथी। माताश्री, मलाई लाग्छ हामीले बाटो बिर्सियौँ। पहिला आउँदा त कुलदेवीको मन्दिर यति टाढा थिएन। कति हामीले मार्ग भुलेर अरू कुनै स्थानमा त पुगेनौँ। के भयो माताश्री?
तिम्रो कथन बिल्कुल सत्य हो। हामी कुलदेवीको मन्दिरदेखि धेरै टाढा आइसक्यौँ।
तब त हामी तुरन्तै फर्किनुपर्छ माताश्री।
फर्केर जानुपर्छ।
के भयो माताश्री?
अब त फर्केर जाने प्रश्न नै उठ्दैन।
माताश्री।
पुत्री, पुत्री पार्वती, पार्वती कहाँ छिन्? ऊ त मसँग कुलदेवीको मन्दिर जानु थियो।
यो हजुर के भन्दै हुनुहुन्छ महारानीजी? राजकुमारीजीलाई लिएर हजुर नै त जानुभएको थियो कुलदेवीको मन्दिर।
मा, यो तिमी के भन्दैछौ दासी?
म सत्य नै भन्दैछु, हजुरसँगै अरू साथीहरू पनि हुनुहुन्थ्यो। मैले स्वयं हजुरलाई उहाँसँग गएको देखेको हुँ। हो महारानीजी, यो दासीले एकदम सत्य भन्दैछिन्।
यस्तो कसरी हुन सक्छ? हे भगवान, यो सबै के भइरहेको छ? महाराज, महाराज,
महारानी, के भयो महारानी? तपाईँ यति चिन्तित किन हुनुहुन्छ?
महाराज, अनर्थ भयो। पुत्री पार्वती मसँग कुलदेवीको मन्दिर जानु थियो। म आफ्नो कक्षमा प्रतीक्षा गरिरहेको थिएँ त यहाँ आएपछि मलाई यिनीहरूले भने कि पुत्री पार्वती मसँग नै कुलदेवीको पूजाको लागि गइसकी।
किन्तु यो कसरी सम्भव हुन सक्छ महारानी?
महाराज, यो रहस्य मलाई पनि थाहा भएन। मलाई एकदमै भय भइरहेछ महाराज।
महारानी, यो त अवश्य पनि चिन्ताको कुरा हो। निश्चित समयमा हामीले जन्तीको स्वागत गर्नुपर्छ र यदि यो मुहुर्त टल्यो भने नजिकै अर्को मुहुर्त पनि छैन, अनि फेरि यो विवाह नै रोकिन्छ महारानी। जन्ती ढोकामा आइसक्यो महारानी, हामीलाई हेरेर सबैजना हाँस्नेछन्। योभन्दा ठुलो अपमान हाम्रो अरू के हुन सक्छ महारानी? महामन्त्री, सेनापति,
आज्ञा महाराज।
सेनापति, सैनिकहरूलाई आदेश देऊ कि पुत्री पार्वतीलाई महलको बाहिर खोज्न जाऊ भनेर र नगरको कुना कुना छापा मार।
हस् महाराज।
होइन महाराज, यदि तपाईँले यस्तो गर्नुभयो भने कि बाहिर बसेको जन्तीहरूले यो कुरा थाहा पाउनेछन् र यो सूचनाले उहाँहरूलाई प्रतिकूल असर पर्नेछ।
त्यसो भए म के गरौँ महारानी? हात बाँधेर चुप लागेर बस्छु म?
होइन महाराज, हजुरले केही गर्न आवश्यक छैन। जे आवश्यक पर्छ त्यो म गर्छु।
वीरभद्र, तपाईँ?
हजुर महाराज, तपाईँ चिन्ता नगर्नुहोस् महाराज। यो परिवारको सम्मान मेरो आफ्नो सम्मान हो। मेरो मातालाई कुनै पनि सङ्कट आउनै जसको विवाह भगवान शिवसँग हुन जाँदैछ उहाँलाई कसैले कसरी सङ्कटमा पार्न सक्छ? महाराज, मलाई थाहा छ कि यो असुर राज तारकासुरको दुष्टता हो। हजुरले यहाँबाट कसैलाई पठाएर यो सन्देश पठाउनुहोस् कि हामी जन्तीलाई स्वागत गर्न तयार छौँ।
किन्तु वीरभद्र, पुत्री पार्वती।
महाराज, म हजुरलाई वचन दिन्छु, जन्ती आउनुभन्दा अगाडि माता यहाँ आइपुग्नुहुन्छ।
यदि तपाईँ बिना कुनै विरोध मेरो नगर मसँग जानुभयो भने म तपाईँलाई विश्वास दिलाउँछु कि म तपाईँलाई कुनै अहित गर्ने छैन। मेरो उद्देश्य केवल तपाईँको र शिवको विवाह रोक्ने मात्र हो।
त के रोक्छस् यो विवाहलाई? तेरो सामर्थ्य के छ? त त धारामा बगेको थोपालाई पनि रोक्न सक्दैनस् अनि हिँडेको छ समयको गतिलाई, नियतिको रीतलाई रोक्न?
म यो विवाहलाई रोक्नेछु, अवश्य रोक्नेछु।
म भन्दैछु मलाई जान दे, अन्यथा।
अन्यथा
अन्यथाको उत्तर म दिन्छु।
पुत्र,
पापी दानव, तैले आफूले आफूलाई असुरहरूको राजा सम्झिन्छस् र मेरो माताप्रति मायावी शक्तिको प्रयोग गर्न चाहन्छस्।
को होस् त?
मेरो परिचय तैले दुई पटक पठाएको सैनिकहरूबाट पाइसकेको होलास्। अन्तिम पटक तैले 8 सैनिक पठाएको थिइस्। 7 जनालाई त मैले मारिदिए र एउटालाई जिउँदै छोडिदिए, ताकि तँलाई त्यसले 7 जना मरेको खबर देओस्। तर लाग्दैछ डरको कारण त्यो पनि तेरो सामुन्ने आइपुगेन।
ए वीरभद्र, त यहाँबाट फर्केर जा वीरभद्र। यहाँ जीवन मरणको प्रश्न छ। विवाह मण्डपमा सबै प्रतीक्षा नै गरिरहनेछन्। आज पार्वती यहाँबाट जाने छैनन्। आज यो विवाह सम्पन्न हुने छैन।
यो विवाह त आज नै सम्पन्न हुन्छ र हेर्छु म पनि कसले रोक्ने रहेछ।
के हेर्दैछौ? घेरेर मार यो दुष्टलाई।
नै,
तपाई चिन्ता नगर्नुहोस् माता, जुन छोरालाई तपाईँको आशीर्वाद छ उसलाई कसैले केही बिगार्न सक्दैन।
तपाईँ पछाडि हट्नुहोस्, म तपाईँलाई छुन चाहदिनँ।
मैले भनेको थिएँ नि, तैँले व्यर्थमा आफ्नो असुरहरूको सम्भार गराइस्। ए अन्धो, अझै पनि समय छ, फर्किजा।
म तँलाई मारेर मात्र फर्किन्छु वीरभद्र।
माता, विवाहको मुहूर्त बित्न सक्छ, तपाईँ जानुहोस् यहाँबाट, म यसलाई हेर्छु।
होइन पुत्र, म मेरो पुत्रलाई यो स्थितिमा छोडेर जान सक्दिनँ।
होइन माता, तपाईँ जानुहोस्।
माता पनि भन्छौ अनि जानको लागि पनि भन्छौ।
हो माता, उहाँ दुईटा परिवारको प्रतिष्ठाको प्रश्न छ, विवाहको मुहूर्तको कुरा छ। माता, तपाईँलाई मेरो वचन छ, तपाईँ यहाँबाट गइहाल्नुहोस्। म तपाईँलाई वचन दिन्छु कि म यसलाई मारेर नै तपाईँ समक्ष आउनेछु।
वरमालाको विधि पूर्ण गर्नुहोला। कन्यालाई लिएर आउनुहोला। महाराज, कन्यालाई लिएर आउनुहोस्।
हजुर,
मुहूर्तको समय भइरहेको छ।
हस् देवगुरु, हजुरको जो आज्ञा।
महाराज, म वचन दिन्छु, जन्ती आउनुभन्दा अगाडि माता यहाँ आइसक्नुहुनेछ।
हे देवी परमेश्वरी, मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। महारानी,
केही पत्ता लाग्यो महाराज?
छैन महारानी, केही पनि पत्ता लागेको छैन। अनि अब त देवगुरुले पनि हाम्रो कन्यालाई बोलाउँदैछन्।
किन्तु पार्वती, अब के हुन्छ महाराज?
केही बुझ्न सकिरहेको छैन महारानी, केही बुझ्न सकिरहेको छैन। अब म के गरौँ? अब म विवाह मण्डपमा कसरी जाउँ? के उत्तर दिउँ सबैजनालाई? महारानी, जे हुन नपर्ने थियो त्यही भइरहेको छ। शुभ मुहूर्त निक्लिन आँट्यो, तर पार्वती अहिलेसम्म आइनन्।
पिताश्री,
पुत्री पार्वती,
पुत्री,
म आइपुगेँ पिताश्री, म आइपुगेँ माताश्री, म आइपुगेँ।
आऊ पुत्री आऊ।
पुत्री, पुत्री, तिमी कहाँ गएकी थियौ?
म कसरी भनौँ पिताश्री, यो सबै कुराहरू तारकासुरको माया जाल थियो।
तारकासुरको माया
अँ पिताश्री, हो।
छोडिदेऊ पुत्री, जे भयो भयो। देवी परमेश्वरीको कृपाले हाम्री पुत्री सकुशल घर आइपुगिन्। शीघ्र जाउँ पुत्री, देवगुरु हाम्रो प्रतीक्षा गरिरहनु भएको छ। मुहूर्तको समय बित्छ फेरि।
पुत्री, मलाई दुःख छ, कुलदेवीको पूजा त बाँकी नै रह्यो।
माताश्री, माताभन्दा माथि कुलमा अरू को देवी हुन सक्छ? तपाईँ मलाई आशीर्वाद दिनुहोस्, म तपाईँको चरण छुन्छु।
अखण्ड सौभाग्यवती भव, तिम्रो सुहाग अमर रहोस्। पुत्री, हिँड जाउँ, जयमालाको बेला भइसक्यो।
हिँड पुत्री।
माता,
पुत्र वीरभद्र, पुत्र, पुत्र,
त्यो कायर भाग्यो माता। यो दृश्य देख्नको लागि आँखा कतिन्जेलदेखि कुरिरहेको थियो।
पुत्र,
आज यो आँखा धन्य भयो माता।
पुत्र वीरभद्र, आज तिमीले पुत्र हुनुको धर्म निभायौ। मेरो प्रार्थना छ कि तिमी जस्तो पुत्र संसारमा हरेक माताले पाउन्। त धन्य छस् पुत्र, त धन्य छस्।
वीरभद्र, म तिमीलाई यो वरदान दिन्छु, तिमी जुन पनि स्थानमा बस्छौ त्यो स्थान सङ्कटबाट सधैँ मुक्त हुनेछ। पुत्र वीरभद्र, मलाई तिमीमाथि गर्व छ।
महाराज,
महाराज, महाराज, यो के भयो?
तपाईँको यो अवस्था।
पर्दैन, कोही मेरो नजिक आउनु पर्दैन। मलाई चाहिँदैन कसैको सहानुभूति। किन्तु यो कुरा सिद्ध भइसकेको छ कि म अजय छु। संसारको कुनै पनि शक्तिले मलाई पराजित गर्न सक्दैन, न कसैले मेरो वध गर्न सक्छ।
क्षमा गर्नुहोस् असुर सम्राट, तपाईँ घाइते हुनुहुन्छ। म राजवैद्य बोलाउँछु।
होइन, म घायल भएको छैन। घायल भएको छ त मेरो सम्मान। यदि रगत बगेको छ त त्यो मेरो प्रतिष्ठाको महामन्त्रीजी। जाओ, यहाँबाट जाओ, मलाई एकान्त चाहियो। महारानी, तपाईँ यहाँ किन आउनुभयो?
म हजुरको घाउमा चन्दनको शीतल लेप लगाउन आएकी हुँ।
चाहिँदैन मलाई चन्दनको शीतल लेप महारानी। म त्यति बेला प्रसन्न हुन्थे जब तपाईँ आएर भन्नुहुन्थ्यो कि मेरो यो घाउमा तपाईँ जलिरहेको कोइला हाल्न आउनुभएको छ। महारानी, प्रतिशोधको भावनाले मेरो रोम रोम जलिरहेको छ।
स्वामी, मेरो अपराध क्षमा गरिदिनुहोस्, किन्तु मलाई खेद पनि छ, दुःख पनि छ। हजुर जस्तो वीर प्रतापी विवाह मण्डपमा जाने कन्यामाथि यस्तो छल गर्न सक्नुहुन्छ, म यस्तो कहिले सोच्न पनि सक्दिनथेँ।
महारानी, युद्ध युद्ध नै हुन्छ अनि युद्ध घृणाको वक्षस्थलमा पाउ राखेर नै जित्ने गरिन्छ।
होइन स्वामी, यो हजुरको प्रतिष्ठाको अनुकूल छैन। अनेक लोकहरूको विजेता एउटा सानो विजय पाउनको लागि यति पागल किन छ?
विजय, सानो विजय? महारानी, तपाईँको मति भ्रष्ट भइसकेको छ। म विजय यसकारण प्राप्त गर्न चाहन्छु कि किनकि म आफ्नो अपमानजनक मृत्यु चाहन्न। महारानी, असुर सम्राट तारकासुरलाई एउटा 7 महिनाको बालकले मार्ने र मैले मर्नुपर्छ? होइन, यति सानो मृत्युलाई म मेरो निकट आउनै दिन्न।
किन्तु स्वामी, हजुर के चाहिँ गर्नुहुन्छ?
कि ब्रह्माको लेखलाई मेटाइदिनुहुन्छ? तैपनि अहिलेसम्म शिव अनि पार्वतीको विवाह सम्पन्न भइसक्यो होला।
अनि के भयो त महारानी? अझै यो यात्रा लामो छ। हिमाञ्चल पुत्री पार्वती डोलीमा बसेर कैलाश जानेछिन्। अझै एउटा अवसर बाँकी छ र यो अवसरमा म चुक्ने छैन।
किन्तु स्वामी, हजुरको यो घाउ।
यो घाउ मेरो सिंगार हो।
स्वामी,
पिताश्री,
पुत्री पार्वती, हरेक मातापिताको जीवनमा यो समय त आउँछ नै, जब उसले आफ्नै हातले आफ्नो हृदयको एउटा अंश कुनै अर्को वंशलाई सुम्पिनुपर्छ। यो हाम्रो परम सौभाग्य हो पुत्री, कि तिमी भगवान भोलेनाथको घर कैलाश जाँदैछौ। अखण्ड सौभाग्यवती हुनु पुत्री, अखण्ड सौभाग्यवती हुनु,
पिताश्री,
सधैँ सौभाग्यवती हुनु।
माताश्री।
पुत्री, सधैँ खुसी रहनु। मबाट केही भूल भयो भने र मेरो ममतामा कुनै कमी रहेको थियो भने मलाई क्षमा गर छोरी।
होइन माताश्री, होइन। माताको ममतामा कमी कसरी हुन सक्छ? माताको ममता त सूर्यको प्रकाश हो। चन्द्रमाको प्रकाश कहिले आदि कहिले त्याही हुन सक्छ, किन्तु सूर्य त जहिले पुराको पुरा हुन्छ।
तिमी धन्य छौ छोरी, तिमी धन्य छौ। सधैँ सुहागन रहनु।
महामन्त्रीजी, सेनापतिजी, तपाईँहरू मेरो पुत्रीको डोली सँगसँगै कैलाशसम्म जानुहोस्। आऊ पुत्री,
माताश्री, मेरो शरणमा रोगी आउँछन्, मैले उनीहरूलाई रोगमुक्त पनि गर्नुपर्छ। पापीहरूको उद्धार गर्न मेरो स्वभाव हो, त्यो त म छोड्न सक्दिनँ। मेरो यात्रा एकदमै लामो छ। लोक कल्याण त मेरो जीवन हो। म पार्वतीलाई भेट्न जान्छु। प्रणाम।
जाउँ महारानी।
जाओ तिमीहरू सबै। भोले शङ्कर, तपाईँ पार्वतीलाई कैलाशमै प्रतीक्षा गरेर बस्नुहोस्।
पार्वती, पर्ख।